तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्य शृङ्ग ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सब ताप छुट्नन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। ऋष्यै शृङ्ग वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै। पायसको थलिया लिकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आजले ऊ भगवान छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी। कौशल्या र ती कैकेयी कन दिया पायस दुवै भाग गरी। खानु बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या र ती कैकेयीसित भनिन् खोइ भाग मेरो भनी। दुवैले दुई भाग देखि झिकी भाग तिनको पुर्याइदिया। तिन रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया। तिनै रानी ती गर्भिणी पनि भया त्यस देवताका सरी। देखियो सब रानीका सकल लोक खुसी भया त्यस घरी। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भया। देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गया। हात जोरी बहुतै स्तुति पनि गरिन् ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियो। मेरा आज उदर विषय बसी यहाँ यो जन्म अहिले लियौ। देख्या भक्त उपर दया हजुरको हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमा झल्कोस् पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन भेष बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी। सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ। मातर जुन छ हजुरको हित कुरो होवस् सबै थोक यहाँ। दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यो। तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यो। होला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ। तिम्रो पुत्र भएर जन्म नगया व्यर्थैमा गर्थ्या कहाँ। कौशल्यासित बात पनि यति गरी बालक सरीका बने। चेष्टा बालक कैलिया प्रभुजीले खुप्रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै, देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तत्क्षणमा तही जात कर्म पनि भो सब काम गुरुले गर्या। कैकेयी तिरता भरत हुन गया आनन्दमा सब पर्या। जम्ल्याह दुई पुत्र पाउँदी भइन् ताहा सुमित्रा पनि। जेठा लक्ष्मण ता भया ती दुईमा शत्रुघ्न कान्छा बनी। तिन रानी तिर चार पुत्र सुकुमार जन्मिसक्या थ्या जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान्तसै। कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी। राख्या कैकेयी पुत्रको भरत नाम जम्ल्याहको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया। तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत थिए शत्रुघ्न खेल्दा भया। पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालककाल बिति गई गयो प्रभुजीको सब बाल लीला गरी। चारैको व्रतबन्ध भो पढिसक्या सब शास्त्र खुब शोध गरी। खेल्या केही दिनमा शिकार वनमा साँचा शिकारी बनी। राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या तिनरै सरीका, लीला पार्छन् भगवान हरिका। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी। विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी। सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम धरी। आदरपूर्वकका सुन्या प्रिय वचन यस्ता ऋषिले जसै। आफ्नो दर्द जौन थियो मनमा सोही बताया तसै। हे राजन सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी। गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारिचले र सुबाहुले बहुत अधिक गर्छन् र पाप हुन् भनी। दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ। जेठा पुत्र मलाई बक्सनु हवस् लैजान्छु अहिले तहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया। मारिचलाई सुबाहुलाई सहजै मार्न्या यिनैले थिया। यसमा अर्ती वशिष्ठको लिनु हवस् दिना नदिना महा। भन्छन् दिनु त बक्सनु पनि हवस् यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या। दिउँ कि त नदिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या ताही वशिष्ठ थिए पनि गुरु यस्तो पर्यो क्या गरौँ, कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई म नदेखि बाँच्छु कसरी एक यही कठिन भो अनि। यिनलाई नदिया सराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो। सोही काम म गर्दछु हित हुन्या कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि।
रामको गुह्य कुरो सबै भनिदिया यस्ता यी राम हुन् भनी। हे राजन तिमी त यी राम अहिले हुन् पुत्र मेरा भनी भन्छौ, पुत्र त हुन् तथापि यिनी हुन् चौधै भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या, कौशल्यातिर जन्मनु पनि थियो सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमी अघि कश्यप अदिति थियौ, ईश्वरलाई म पुत्र पाऊँ भनी तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी, सोही सत्य गराउन कन यहाँ जन्म्या परात्मा पनि। से सुन लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार, हुनको जान्दछ तत्व यो बुझ तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभु की अनन्त गुण की सो दिव्य मूर्ति बनी, छोरी भैती बस्याकी छन् जनककी सीता छ नाउँ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी, विश्वामित्रजीका भयो र मनमा आइरया छन् पनि। दिन्यै योग्यमा मान्दछु भनी गुरुले अर्ती दिया जसै, खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया, आशीर्वाद दशरथजीलाई दी राम लक्ष्मण ती गया। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया, जुन विद्या पढी भोक थकाई कहिले लाग्दैन यस्ता थिया। गङ्गाका तीरमा बडो वन थियो पुग्या जसै ती तहाँ, विश्वामित्रजीले कया प्रभुजी थिए राम ताडका छे यहाँ। त्यो हो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि गर्छे यसकन मारी बक्सनु होस् यो पापिनी हो भनी। विश्वामित्रजीका वचन कन सुनि श्रीरामजीले पनि टङ्कार खुब धनुको गर्या सुनि यहाँ त्यो जल्दी आवस् भनी। त्यो टङ्कार सुनि ताडका पनि तहाँ दौडेर आई जसै, हान्या बाण प्रभुले गड्यो हृदयमा त्यो बाण मरी त्यो त्यसै। यक्षी थी अघिकी सराप परी तहाँ त्यस्तै भयाकी थिई, रामले मारिदिँदा त श्राप पनि टर्यो फेरि यक्षीको रूप लिई। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी, स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्या जसै, जो सब शास्त्र रहस्य हो सब दिया ती रामलाई तसै। कामाश्रम रमणीय थल तही थियो एक रात तहाँ वास गरी, फेर सिद्धाश्रममा गया रघुपति सबलाई मंगल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या, मारिच फेक्न सुबाहु मार्न कन राम ताहा अगाडि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भो मारिच सुबाहु कहाँ बस्छन् यज्ञ ठुलो गरी लिनुभया ती आउँथ्या कि यहाँ। भेटै आज भएन मार्नु कसरी यो मर्जी शून्य जसै, विश्वामित्र ऋषि अरू ऋषिली होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो तसै बखतमा आया ती राक्षस पनि, मर्न्या कालकन चल्न पाई अघि झै होम नाश गरौँला भनी। काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी, आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी। मारिसलाई त बाणले जलधिका तिरमा पुर्याइदिया। अग्नि बाण धरी सुबाहु कनता भस्मै गराइदिया। तिनका फौज पनि ताही लक्ष्मणजीले मारिसक्या थ्या जसै। खुसी भइकन पुष्पवृष्ट गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुनुभई रामलाई काखमा लिया। भोजन गर्न निमित्त रामकन तहाँ मिठा फलादि दिया। 3 दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गर्या बिनती एक रामका अगाडि सरी। हे राम जाऊ जनकजीका पुरी महा राजा जनक छन् बडा। गर्नन् आदर भक्तिले हजुरका सामने हुन्या छन् खडा। ताहा एक शिवको धनुष पनि छ बेस देखिएला त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेस भनी। विश्वामित्र र भाइ लक्ष्मणले श्रीराम हिँड्या थ्या जसै। आश्रम गौतमको पर्यो नजरमा गङ्गा किनारमा तसै। आश्रमका नजिकै असल फलसहित फुलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही त पनि सम्भार बिनै त्यो जियो। मालुम रामकन क्या कही कमी थियो जो ता जगतका धनी। सोध्या तै पनि यो असल छ किन यो रित्तै बगैँचा भनी। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो अब भन्या छैनन् यहाँ कोही पनि। भार्या गौतमकी समान गुणकी भक्तै अहल्या थिइन्। ब्रह्माकी ती त पुत्री हुन् गुणी हुँदा सब खुस गराइलिन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमैका सरी। धारी गौतम पत्नीका नजिकमा इन्द्रै अगाडि सरी। I भोग विलास गरेर खुसी भई फर्की गया थ्या जसै। देख्या गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि। सोध्या होस् त कौन बता नतरता हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र महु भनेर डरले बिन्ती गर्या थ्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो सराप पो तसै। योनिमा अति लुब्ध आज भइछस् यत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुनन् हजार योनि भनी। दिया यति सराप र इन्द्र पनि फेर आफ्ना स्थलैमा गया। पत्नीलाई सराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कुछ नहुनन् यहाँ अब उपर पत्थर भई तैरयास। जैले ता रघुनाथ चरण धरिदिनन् तैले त मुक्तै भयास। यस्तो सत्य सराप पर्यो र पतिको ताही अहल्या पनि। पृथ्वीमा गिरी गइन् अचल एक पत्थर स्वरूपकी बनी। पादस्पर्श ती खोज्दथिन् हजुरको पापमुक्त होला भनी। तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो भनी। यस्तो बिन्ती सुन्या जसै ती ऋषिका श्रीराम तुरुन्तै गया। देख्या पत्थर एक ठुलो र रघुनाथले कुल्ची दिँदा भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहा अहल्या पनि। श्रीरामचन्द्रजीले प्रणाम पनि गर्या यी ब्राह्मणी हुन् भनी।